सम्पूर्णमा नमस्कार। म युवराज शर्मा, कालिम्पोङ मण्डल 13 र हजुर समक्ष धेरै समयको अन्तरालपछि र यो सानो भिडियो लिएर तपाईँहरू समक्ष आइरहेको छु। र म धेरै कम्ती बोल्ने मान्छे हो। म काममा विश्वास गर्छु, घरमा विश्वास गर्छु। म धेरै कम्ती बोल्छु र धेरै गर्छु जस्तो लाग्छ मलाई। एउटा आत्मबल हृदयबाटै म लिएर काम गर्छु। र आज धेरै समयको पश्चात एउटा सानो भिडियो माध्यम सम्पूर्ण जनसाधारणलाई एउटा अपिल गर्न चाहन्छु, एउटा सन्देश दिन चाहन्छु। र एउटा यो खुसीको दिन पनि हो, खुसीको लहर पनि हो। आज पश्चिम बङ्गालमा पनि हाम्रो सरकार गठन भइसकेको छ आजदेखि। र यसरी नै केन्द्रमा पनि हाम्रो एउटा अगाडि पनि सरकार चलिरहेको छ। र दार्जिलिङ पहाडमा पनि हामी भाजपाकै एउटा लहर चलिरहेको छ। र सम्पूर्ण जनसाधारणलाई म एउटा अपिल गर्न चाहन्छु कि आम नागरिकलाई, सचेत नागरिकलाई म युवराज शर्मा, कालिम्पोङ मण्डल 13, यसरी नै चन्द्रकुमार तामाङ, गोरुबथान मण्डल भाइस प्रेसिडेन्ट र यो कतिवटा सुझावहरू, कतिवटा सल्लाहहरू तपाईहरूलाई भाइस प्रेसिडेन्टज्यूले स्पष्टसँगले जनाइदिनु हुनेछ।
सबैमा नमस्कार। अनि सबै आम जनतालाई अघिबाट धन्यवाद दिन चाहन्छु कि सबै जनताले आफ्नो आफ्नो अधिकार बुझेर जुन प्रकारले भोट गरेर हाम्रो भारतीय जनता पार्टीका उम्मेदवारलाई भोट दिएर जिताउनु भयो, त्यसको निम्ति बहुत बहुत धन्यवाद। साथसाथमा अब तपाईँहरूलाई एउटा सानो सूचित गराउन चाहन्छु, अवगत गराउन चाहन्छु। हाम्रो हाई लेभल पार्टीको निर्देशअनुसार एउटा जुन खबर आएको थियो, त्यो खबरलाई हामीले सारा कालिम्पोङ नगरेर हामी गोरुबथानवासीको निम्ति एउटा निर्देश गर्न चाहन्छौँ। हामी गोरुबथान भाजपा कमिटीबाट मेरो प्यारो दाजुभाइ, दिदीबहिनी र आम नागरिकहरूलाई सूचित गराउन चाहन्छु कि हाम्रो साथ दिने जति पनि पार्टीहरू छन्, ती पार्टीहरूको कार्यकर्ता र अधिकारीगण साथै हाम्रो पार्टीका साथीभाइहरूलाई पनि भन्न चाहन्छु कि अवगत गराउन चाहन्छु कि हालमा चलिरहेको यो पार्टी फेरबदल, दल बदल विषयमा हाम्रो पार्टी र हजुरहरूले गम्भीर भएर सोच्ने र निर्णय लिने आग्रह गर्दछु। आजको दिनमा जुन प्रकारको परिस्थिति देखा परिरहेको छ, यहाँ धेरै विपक्ष पार्टीका भ्रष्टाचारी नेताहरू यताउति कुदिरहेका छन्, दौडिरहेका छन्, छटपटाइरहेका छन्। ती नेताहरूको हरकतले यो बुझिन्छ कि उनीहरू पूर्ण रूपमा भ्रष्टाचारमा लिप्त छन्। आफ्नो आजको दिनमा सम्पूर्ण कार्यालयहरू बन्द छन्। कुनै फाइलहरू कुनै पनि कर्मचारीले छेडछाड गर्न पाउने छैन, अधिकार छैन। यसको अर्थ स्पष्ट बुझिन्छ, आजसम्मको काम कार्यको जाँच हुनेछ। यो जानकारी भएर ती नेताहरू, भ्रष्टाचारी नेताहरू दौडिरहेका छन्। बीजेपीको स्पष्ट निर्णय छ कि विपक्षको कुनै पनि भ्रष्टाचारी नेताहरूलाई दलमा समावेश गरिने छैन। तर हाम्रो विनम्र अनुरोध छ, सहयोगी पार्टीका महोदय समक्ष ती भ्रष्टाचारी नेताहरूलाई आफ्नो दलमा समावेश नगरिदिने अनुरोध गर्दछौँ। कारण भोलिको दिनमा जाँचको दायराले कसैलाई पनि लपेट्न सक्छ। याद राख्नुपर्ने कुरा, जसले हामीलाई भोट दिएर शान्त र सन्तुष्ट छन्, जुन जुन व्यक्तिहरूले भोट दिएका छन् उनीहरू शान्त र सन्तुष्ट छन्, अनि जुन जुन व्यक्तिहरूले भोट दिएका छैनन् उहाँहरू छटपटाई यताउति दौडिरहेका छन्। सम्पूर्ण गाउँ बस्ती, चिया बगान, कुइनेन बगान र बजारका सम्पूर्ण जनतालाई अनुरोध अपिल गरिन्छ कि कुनै पनि पार्टीको निर्देशमा उत्तेजित नभइदिने। फेरि पनि भन्न चाहन्छु सबैलाई, कुनै पनि पार्टीको निर्देशमा उत्तेजित नभइदिने गोरुबथान भाजपा कमिटीबाट हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय श्री राम, वन्दे मातरम, भारत माता की जय।